जे भए पनि नाम गरेकै दाममा दियो नि त।
ल है, आज चाहिँ हामी यहाँ भेडा व्यवस्था गर्दैछौँ। Sponsor by Navraj Rai from Korea. न उता फर्कियोस् त, यता आइज न अब छि।
नवराजको नाम गरेको भित्र खोज्ने म
यसले बिगार्ने भयो।
मेरो बेइज्जत।
ए मैले हो भन्दै थियो होला तिमीहरूलाई है। लु पुरा हाम्रो छोरीचेली चाहिँ पाहुना आयो।
निद्रा लागेर होला नि।
कान्छी झोलाभरि। सायामा
म त कोसेली होइन, अब एकछिनमा आउँछु। यो नानी र लुगा चाहिँ ल्याइदिएँ।
हेलो सायामा, गुड मर्निङ। ठिक छ? ज्वरो निको भयो? ओ बस, तिमी त देमा भेट्नु आउनु भएको देमा।
लु त, ल हेर त।
हजुर हजुर, दिदी सुतिरहेछ माथि, गएर गालामा ठ्याम कठ्याम हानिदेऊ त।
नलाउने भन न।
भेडा त कति चोखो चोखो। एउटा प्लास्टिकमा पोका पार्ने अनि गोबर चाहिँ उता भुइँकाइदिने के, जतापट्टि छर्यो भने पो हुन्छ त। जब यत्रो आन्द्रा धुनु खोलामा। This is भेडा हेट। टाउको पोल्न आऊ, पोल्ने
यो भक्तपुरको सानो सानो ठिमीकोमा आइगयो।
ल एकछिनसम्म त उता।
कस्तो सानो हुन्छ नि भेडाको त भन।
फुटाइ होला से, फुटाइ त हालेको त हालेको ए ठेकेको
नि। काफर हुन्छ भित्र चाहिँ।
बिस्तारो गर्न त, तर भेडा बाख्रा
काफर हुन्छ क्या यसको भित्र नै भेडाहरूको त।
ल आइज है।
5,000 नि 6,000 नि।
अनि हल्लियो
6,000 6,000 आन्ध्रा समेत जोखिन्छ नि त यो त नि।
आफू गरेर कान्छ, आफू गरेर आइदिन्छु। ल मेरो त्यो भेडाको उयो खुट्टा पनि त्यसैमा पिस पिस पारेर।
कसले यसलाई भर्ती गराएको नि, अहिलेसम्म चारवटा खुट्टा पोलिसक्दैन।
कुखुराको खुट्टा पोल्ने जस्तो हो।
हो भने यो पनि होइन, हाम्रो सागर पनि बियालो मिनेतिरले गर्छ सफा। सागर खाइयो भ्याइयो, अर्को ल्याउँ। अनि खोलेको छैन के हो? अनि किन नखाएको त? केटोलाई त।
बड बड।
भयो। ए तोङ्बा फेरि अलिक गुलियो हुन्छ कि गुलियोले बिग्रिन्छ।
मिठो छ।
अहिले
ठिकै छिटै छ यहाँको भन्दा चाहिँ अलिक।
लिन आऊ भने।
यसरी हो किन यो खोइ ल्याउनु त एउटा त्यो छुरी यसरी हो कि यसो गर्दाखेरि नङ दुखाउँछ क्या। यो बोक्रोलाई त यसो गरेर ए यसो गर्ने फुत्ताइहाल्छ क्या, यो नङ दुख्छ क्या यसो।
हुन्छ यो त, यो ठुल्ठुलोमा त।
ए यसो गरेपछि यो बोक्रो एकातिर हुन्छ, आखिर यो यसलाई कुट्नै पर्ने त हो। ए अदुवा खै अदुवा
दाहिने खुट्टा मात्रै दुख्छ नि।
उता खिच न नानी मासुको कुखुरा खिच, अनि कुकुर खिच, कुकुर खिच। उसलाई बोलाऊ बोलाऊ।
बोलाउनु त डर लाग्यो।
आन्द्रा झन् खाइहाल्नुपर्छ, कुहिन्छ।
कुकुर है।
गोख्रो झाको त
नानी लु हिँड उता उता आगोमा यहाँ आऊ छोरी आऊ, यहाँ आगोमा आऊ आगोमा यहाँ यहाँ लगाऊ।
आ भन्
अब हामी मासु भुट्ने है। अलि अग्लो बनाऊ न, अग्लो अग्लो बनाऊ न है, अलि अग्लो बनाऊ न, अग्लो अग्लो बनाऊ न।
आन्द्रा धुनु
बोसो कति छ हौ मासुमा, कति तेल हाल्नु?
होइन।
ल भयो, लु छोड्यो, सिक्यो।
5 किलोको भेडा अनि के बिचमा
हजुर ल आउँदैछु म। के कुटेको नानी?
लिनु आउनु पर्छ नि त। म त
कोही पिठो कुट्दैछ, कोही मसाला
माथिको
यो दाइँ गरेर
सोते।
खै किन
अनि परिवार,
भेडा काटियो यहाँ, अब कसैको केस काट्नु जानुपर्ने।
अनि परिवार
परिवार माइत गयो।
कहाँ हो माइत साँच्ची?
अरू तरकारी बाँड्ने अरूलाई त
यिनै मात्रै वरिष्ठहरूलाई मात्रै हो।
यो चाहिँ भेडाको
यो यसो
यो मासुले कसरी सेयर गर्ने भनेको छ, म त जित्ने काम गरेको है। फेरि आएको छैन, बुढी गइगयो।
आयो। ओ
काठको
चुपिसक्यो,
समाउने
चुपिसक्यो।
टेबल ठुलो भयो,
अब हामी
रोटी खानु लागौँ त हामी टोपीतिर।
टोम्पाको
मुख नधोइकन आज भेडा काटियो।
ल केस गरौँ न ल।
यस्तो हो तल हो थप्काउने थाहै छैन।
ए यस्तो
कुखुरा मरेछ र शोक मनाउँदा ढिलो भयो बिहान।
त्यो स्यालको खोरमा राखेको कुखुरा मरिगयो क्या।
होइन हौ, ब्रोइलर छ नि मेरोमा।
तर गाडी मिठो हो त यो पाकिहाल्छ पुरा।
गएर
भोलि गाउँ
हाले म साथी हालेको।
बसिसक्यो।
ए कहिले चालिसक्नु त
त्यो चार्जमा हाल हजुर पुरा पुरा।
होइन
साँच्चै? तँ साँच्चै तर्सेको?
तर्सै पो होला भनेको।
तँ साँच्चै तर्सेको?
अनि।
ए यहाँ त पहिले लर हुन्थ्यो त, यी यहाँ पनि छ र त। यो चाहिँ हाम्रो वन धनियाँ है, यो यसलाई हामी अब यसरी टिप्छौँ। खासै यहाँ चाहिँ यो यसलाई स्वास्थ्यको लागि आयुर्वेदिक हो यो, हेर्नु होला। पहिले त यो हाम्रो यहाँ एकदम टन्नै हुन्थ्यो, अहिले मासिएछ यो। यो धनियाँ त मासिएछ त यार।
के गर्नु भएको?
यो धनियाँ टिपेको धनियाँ ए छोडै कान्छा। आया
तिनीहरूले टिपिसक्नु भयो।
के त खोइ
भित्र लानु टिपेको
ए ओ यो खाइहाल्छ।
खानु न,
यसमा यो धुने के? ए यसमा धुन तर थालमा खा खा।
म भिन्डो खानु
पहिले यत्रो यत्रो पत्ता हुन्थ्यो यार, त्यसलाई ठक्कै
भित्र अर्को पाक्दैछ।
यहाँ छ पात लिएर त हो, अप्ठ्यारो हुन्छ भने पात पनि छ नि हो। अब हाम्रो भुटुवा पाको लु लु कसले भाग लाउने लगाइदिए है। यो हाकिमले अघि करेला थियो यहाँ यहाँ कि भित्र लाउने
ए सागरले लाउँछ।
कति भएको
लगाइदिएन दुई अढाई सय।
माथि हेर्दै जाऊ न।
दुई नम्बरमा होला नि।
मेरो कपालमा टोपी छ अरे।
औ यो चुस्दै गर है।
किन माथि धेरै त्यसो भाग्न नगर्ने झ्याम झ्याम गर्न 30 भागसम्म नगर्न भइगयो त। के बिहा खाने भाषा घाँटी लगाएर मरिजाला से।
मालिकको पनि देखाउनु पर्ला नि त, नाकै भए पनि।
मालिक म हो यो घरको,
तँ त कसले अरू भने त खुसी भएको
मै हो यहाँको मालिक। अब जेठो मै हो, बाबु भने मै हो। म भन्नु त तेरो त पछि आउँछ नाम, कहिले आउँछ थाहा छैन, म मरेपछि आउँछ।
त्यही त।
त्यति साह्रो नभन् भन्नु,
त्यति साह्रो नमन।
त्यति साह्रो नि नभन्नु। जतिसुकै हो भने ऊ आमा जत्तिकै हो, उसलाई मान्छौँ हामी। ऊ अब ऊभन्दा हाम्रो जेठो आमै छैन। अनि एउटा नाना चिची राख्यो कुकुमा, ऊ पनि अब झन् झन् बिदा माग्नु आँटिसक्यो।
त्यो उयो दमामेला दाजुलाई दिइहाल्नु मलाई काका एउटा
अनि
होइन होइन एउटा उ त्यो भुरेहरू पनि छ त नि,
थुप्रै
केटाकेटीहरू
नातिहरू पनि छ त होइन, उसको नातिहरू।
आमाहरू बोलाउनु
काका यता फर्काउनु नि, यता फर्काउनु, उल्टो भयो।
उयो टेबलमा।
लु ओइ केटा लु बस, तिमीहरू पनि यहाँ बाजेसँग बस।
यता भेडा र बाख्राकै मासु खान्न। उसले खाँदैन उसले पनि।
उ त्यो
यो चाहिँ के हो, गोप्रो?
होइन अर्को यो। लु आइज फुच्चे। लु आइज, लु लु हामी
म यहाँ बस्छु।
लु लु होइन यहाँ हामी टाँसी टाँसी मिल्दौँ न, अट्दौँ न है।
हजुर होइन।
अनि आउनु बसी पो जाउँ है, भिडभाडमा त फेरि।
ल हो, अब त छिटो छुट्टी पो गरिन्छ पो।
ल यहाँ कराएको पो कहाँ गयो नि?
बडाको मासु नखाने। ल ऊ रक्सी दिनु होला यसलाई।
के दिनु अरे अङ्कल?
भात एकछिन आउँदै जान्छ कि।
भात मैले खाएको हेर्ने त यहाँ छँदैछ नि।
ओ पासिङ बुढोको पाहुना,
डर लाग्छ हौ।
बुढोको पाहुना।
ए लु बुढा, अब मेरो बुढा यहाँ आउन,
कानुन लाग्छ होला।
त्यो गजेम्पा कसै गजेम्पा।
स्यालको इष्ट धेरै। ओइ के भयो रे?
आयो।
हो सारा घर घर कराउँछ
किन?
बिचारी त उँधो छोरीले मासु पुऱ्याइदिएर मेरो पछि हो नि
यसले, चम्ची ल्याउनु।
कस्तो पिटेको नि।
हौ।
अरूले पिट्नु सक्दैन त अब पिट्नेलाई।
किन बोलाएको?
नानी नानी अब यता।